मेरो शरीर मेरो भन्ने त, शरीर मेरो भन्दाखेरि त यो त के भयो त भन्दाखेरि त सारा यो शरीरलाई हामी सारा संसारले लगेर सम्पूर्णले लगेर मसान घाटमा जलाएको शरीर मेरो कसरी हुनु? यो
भनेपछि यो शरीर कसको त?
मेरो होइन, म त के हुँ, त्यो शरीरमा प्रकाशमान भएर बसेको म छु।
अनि यहाँ त दुईटा शरीर देखिन्छ नि त, हजुरको शरीर यो शरीर। मेरो घरमा साँचो हराएको छ, अब अहिले मलाई घरमा धर्मपत्नीले फोन गरिन्, अनि फोन गरेर चाहिँ तपाईँको साँचो यहीँ घरमा छ है भनेर उनले फोन गरिन् मलाई, होइन?
हजुर हजुर हजुर
मलाई विश्वास भयो नि, होइन? म ढुक्क भएँ मेरो साँचो हराएको रहन्छ भन्दा अब परमात्मा भगवान्ले भन्नुभएको छ म तिमी आत्मा हौ भनेर त भगवद्गीतामा भन्नुभएको छ नि, तर त्यो कुरामा हामीलाई किन त्यो किसिमको विश्वास किन नभएको?
छ त त्यही त कुरो। भगवान्ले गीतामा त्यो भनिबक्स्यो भने हाम्रा वेद रूपी भगवान्ले पनि ए अहं वैश्वानरो भूत्वा को हो तिमी? अहं ब्रह्मास्मि। सम्झँदा मन होइन, चिताउँदा चित्त,
चिताउँदा चित्त, सम्झँदा मन एउटै हो।
सम्झँदा मन एउटै हो, त्यो एउटै हो।
परमात्माको बोध गर्नु र चिन्नु नै मुक्ति हो।
सकियो, त्यहाँ पुगेको सकियो, सकियो नि त।
सक्यो। ए हजुरले जुन पहिला भन्नुभएको थियो नि बुवा, हजुरले जुन त्यो साक्षात्कार गुरु पाउनु भएको थियो नि, हो, प्रेम भन्नुभयो नि, उहाँसँग प्राप्त हुँदा के प्राप्त भयो त भन्दा प्रेम स्वरूपको कुरा गर्नुभएको थियो नि।
थियो म छ वाउ। हजुर, प्रेम भन्ने कुरो के रहेछ त भन्यो देख,
हजुर आर्मीमा हुनुहुन्थ्यो नि होइन?
म त आर्मी
अब आर्मीमा हुँदाखेरि पनि हजुरले त्यो जुन महापुरुषको साक्षात्कार पाउनुभयो नि, अब त्यो पनि हजुरको एउटा प्रारब्धले होइन, भनेपछि त्यस्तो अवस्थापछि हजुर यता लाग्नुभयो नि अध्यात्ममा होइन? त्यो पछि अब हजुर त फेरि ज्योतिष भएकोबाट म यो ज्योतिषकी कुराले ल्याउँदैछु, त्यस्तो व्यक्तिको चिना टिप्पणले काम गर्छ कि गर्दैन? किनभने हजुरले त साक्षात् परमात्माको साक्षात्कार पाउनुभयो, अब उसको चिना टिप्पणले काम गर्छ कि गर्दैन?
गर्छ।
साक्षात्कार गुरु पाएपछि त उसको नयाँ जन्म भयो नि त, कसरी चिनाले काम गर्यो त पुरानो चिनाले?
चिनाको होइन, त्यो चिनामा त्यो चिनाले काम गर्ने होइसकेपछि तप गर्नु, जप गर्नु, ध्यान गर्नु, पढ्नु, लेख्नु, बुझ्नु, सुन्नु आदि इत्यादि समाप्त।
हजुर
शुभममा गइसक्यो, कहाँको चिना हेर्ने?
कहाँ हो?
हजुर, चिना हेर्ने त कुरै छैन उसको, संसारै हेरेन उसले, हेरेन।
संसारै छुटिसक्यो।
चिना त कहाँ हेर्नु, संसारै हेरेन, उसलाई पो हेऱ्यो।
हेरेन अनि हेऱ्यो,
ए उसमा गएपछि त प्रसन्नता भइसक्यो, ऊ पूर्ण भइसक्यो, ऊ तृप्त भइसक्यो, ऊ तृप्त।
निष्फिक्री छ है, तृप्त। नित्यले चाहिँ अनित्यलाई पनि थाहा पाउने रहेछ, नित्य स्वयंमा पनि गएर मिल्ने रहेछ। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज माघ महिनाको अन्तिम दिन, आज बुधबारको दिन, आज हामी आइपुगेका छौँ यो साली नदी नजिक, किनभने आज यस्तो दिव्य दिन परेको छ, श्री स्वस्थानी माताको साङ्गेको दिन, श्री स्वस्थानी पूर्णिमाको दिन, माघ महिनाको यो पूर्णिमाको दिनमा साली नदीको नजिकै आज साली नदीमा मेला लागिरहेको छ, मान्छेको भिडभाड छ। हामी चाहिँ आएका छौँ एकजना गृहस्थ सन्त, किनभने साक्षात्कार गरेको महापुरुषहरू उहाँहरू सन्त हुनुहुन्छ। किनभने हामीले दिव्यपुरीमा अघिल्लो अङ्कमा उहाँको दुई तीनवटा भिडियो प्रसारण गरिसकेका थियौँ, तर यो परमात्माको इच्छा होला हाम्रो अघिल्लो च्यानल ह्याक भएको छ, तर पनि दिव्यपुरी वानमा फेरि पनि यो राजनको जिज्ञासा लिएर उहाँ बुवासँग म आइपुगेको छु। कार्यक्रममा स्वागत गर्न चाहन्छु। मसँग हुनुहुन्छ श्रद्धेय श्री जयराम पुडासैनी बुवा। कार्यक्रममा स्वागत छ।
नमस्कारम नमस्कारम नमस्कारम। परमात्माय नमः शिवाय। अब हामी यो संसार रूपी के त भने यो भौतिक पदार्थ, भौतिक चिजमा मात्रै हामी के भएछौँ भने त्यसमा मात्रै हाम्रो ध्यान दृष्टि छ, त्यसैको चाहिँ नि हामी सेवा गरेका छौँ। हामी खाने लाउने चाहिने यो शरीरलाई सम्बन्धित चिजहरू जुटाउने र लिने, कमाउने र जोड्ने, कसरी अड्ने र बढ्ने भन्ने हामी यस्तो ध्यान आजनमा यस्ता धानमा हामी गएका गएछौँ। स्वरूप आफू को हो, म को हुँ, मेरो को हो, म जानुपर्ने कहाँ हो र मैले गर्नुपर्ने के हो भन्ने हामीले अहिलेसम्म विचार नगर्दाखेरि हामी के त भने बाह्य पदार्थमा यो के अरे बहिर्मुख भएर हामी यो संसारमा कुदिराखेका छौँ। सही वस्तु र शान्ति हुने चाहिँ चिज वस्तु हामीले अहिलेसम्म प्राप्त गर्न सकेको छैन। भनेपछि अब हामी कति कुद्ने, कति कुद्ने यो संसारमा, कति कहाँ के गर्ने। त्यसो भएको हुनाले ओहो सबै संसारमा आज अहिलेका जति भएका ए सम्पूर्ण प्राणीहरू चाहिँ यो सारा बुद्धिजीवीहरू सबले खोज्नुभयो, गर्नुभयो, यही संसारमा कुद्नुभयो। तर के त भने आफूलाई खोजी गरेर कुद्ने चाहिने मान्छे कमै होलान्, कुद्न सकिया छैन आफूलाई। म को हुँ र मेरो को हो, यो दुई प्रश्नमा हेर्ने हो भने अब मलाई पहिल्याउनु पर्यो र मेरो को हो मेरोलाई पहिल्याउनु पर्यो। हामी भन्छौँ शरीर मेरो, शरीर मेरो भन्ने त शरीर मेरो भन्दाखेरि त यो त के भयो त भन्दाखेरि त सारा यो शरीरलाई हामी सारा संसारले लगेर सम्पूर्णले लगेर मसान घाटमा जलाएको शरीर मेरो कसरी हुनु?
भनेपछि यो शरीर कसको त?
यो शरीर कसको भने त मैले सक्यो शरीर प्रकृति पञ्चमहाभूत, पञ्चमहाभूतको यो शरीर, किनभने यो पञ्चमहाभूतद्वारा सञ्चित भए बनेको छ। यो जल, अग्नि, पृथ्वी, वायु, आकाश पञ्चतत्त्वले संयुक्त भएको शरीर मेरो होइन। म त के हुँ, त्यो शरीरमा प्रकाश्यमान भएर बसेको म छु।
अनि यहाँ त दुईटा शरीर देखिन्छ नि त, हजुरको शरीर यो शरीर
होइन, यो शरीर भने हजुरको जुन हो मेरो जुन हो शरीर त एउटै हो। त्यो शरीर हो, एउटै हो नि।
एउटै हो
हजुरको जहाँ त्यही पञ्चमहाभूतले तयार भएको छ, मेरो त्यही पञ्चमहाभूतले तयार भएको छ। हजुरमा जो बसिया छ ममा त्यही बसिया छ, तर त्यो को हो र त्यसको चाहिँ को हो, तेरो त्यो चाहिँ मेरो होइन। यो शरीर चाहिँ त होइन।
होइन?
कसरी हो भनौँ ल, मैले होइन भने नि ल र जलाउँदैछौँ हामी, बाउ बाजे जलाउँदैछौँ होइन, जलाउँदैछौँ हामी।
हो, जलाइयो, यही हातले जलाएर आइयो। हो हो।
अनि ए हाम्रो भए किन जलाउँथ्यौँ र? हामी जलाउँदैन थियौँ, तर हाम्रो होइन रहेछ। र होइन भन्ने कुरा त अझ हामीले यसरी नै बुझ्नु पर्यो। के त भने यो शरीर हाम्रो भइदिए भए हाम्रो तजबिजमा हिँड्नु पर्थ्यो नि त, होइन?
हो हो।
हाम्रो तजबिजमा किन हिँड्दैन यो? हामीले भने किन मान्दैन यो? भने ए म रोगी, अब यो शरीर म मेरो भइदिए म रोग लाग्नलाई चाहिँ नि मलाई मन परेको थिएन, रोग नलाग भन्ने थिएँ म, त्यो रोगले किन मलाई डल्ल्याउँछ? ए म बुढो हुने भन्ने त मेरो चाहिँ प्रश्नै थिएन। म सानो जन्मिए, म यो बढेर गएर चाहिँ फेरि चाहिँ अब यो चाहिँ के त भन्दा यो किन चाहिँ यो बुढो भएर कुङ्रिङ्गे भएर तागतिलो मान्छे कसरी कुद्ने मान्छे त्यो बुढो हुनु नपर्ने थियो, म हुन दिँदैन थिएँ मेरो भइदिए भए, होइन? मेरा दाँत थिए टन्न शरीरमा, ती दाँत पनि झर्न दिँदैन थिएँ म, मेरा दाँत झरिसके किन? कपाल फुल्नु हुँदैन थियो, म फुल्न कालो कपाल ल्याएको मान्छे सेतो भएर फुलिसकियो, त्यो पनि त हुन दिँदैन थिएँ म। अब के त भन्दा हाम्रा सम्झना शक्तिहरू पनि विशेष गरी क्षीण हुँदै गइसके भने ए त्यो पनि त सम्झना शक्ति भने पनि त म क्षीण हुन दिनु नहुने थियो नि त। मैले मेरो भइदिए भए नहो भन्थेँ र म यसलाई भन्दथेँ बुढो नहो त, रोगी नहो त, शरीर सधैँ हो भनेर हामी अब छिन्न लागिराखेका छौँ। डाक्टरको सेवा गराउँछौँ, अनेक काम गराउँछौँ, अनेक काम गराउँछौँ, आफूले नजाने अर्कालाई गराउँछौँ, तर पनि शरीरले मान्दैन र ए त्यताबाट पनि यो शरीर आफ्नो होइन रहेछ भन्ने कुरो त बुझ्नु पर्यो नि त।
हामीले म र मेरो किन जान्नुपर्ने त बुवा? म को हो र मेरो के हो किन जान्नुपर्ने?
म र मेरो यो यदि जानिएन भने अब अहिले नै चाहिँ त्यो जानिएन मलाई र म को र मेरो को हो भन्ने कुरा यो जानिएन भने त्यो पशु समाना हुन्छ। मानव हो नि हामी त, जान्नु पर्यो नि त। किन भन्दा मानव हो नि त, मानवले त जान्नु पर्यो नि त।
ए
त्यो परमात्मा छ भन्ने कुरो त संसारले त्यो के अरे शास्त्र प्रमाणहरूले देखाएको छ। परमात्मा छ, परमात्मा अजर अमरै हुन्छ। त्यो किन भन्दा त्यसको जीवात्मा भनेको त्यो परमात्मा छ, त्यो अजर अमर छ भनिराखेका छन्। त्यो कुन चाहिँ हो त भन्दा त्यो म हुँ, म हुँ त्यो जीवात्मा। अहम वैश्वानरो भनेको छ भगवान्ले। के त भने म वै बांसो जीवलोके जीवभूत सनातन।
सनातन भनेको छ।
गीताले नि भगवान् गीतामा भन्नुभयो नि त, ए को हो त त्यो जीव? मेरै अंश हो नि त त्यो। ममै बांसो जीवलोके जीवभूत, यो सनातन छ, यो कहाँ मैसरको छ, त्यो सनातनी हो त्यो जीव हो त्यो। अब त्यस्तो जीवलाई हामीले छोपेर बाह्य यो बहिर्विषयका भोग र वासनातर्फ हामी म र मेरो, मेरा हुने भनेर शरीरलाई म भन्ने, यो बाह्य पदार्थलाई मेरो भन्नेतिर लागेर हामी जखममा परेका छौँ। किन भन्दा आफूलाई भोलियो, आफूलाई जानिएन त आफू भने त त्यो परमात्माले स्वयं भगवान्ले मेरो जीव मेरो अंश हो भनेर तोकेर भनिसकेका छ, परमात्माले देखाइबक्सिया छ भने हामी त्यो खोजी गरेर हामी त्यसमा चाहिँ त्यसलाई चाहिँ अँगालेर हामी त्यसमा समर्पित भएर त्यसैको चाहिँ यो सदाकालको निधिध्यासनमा नरहनु अनि हाम्रो मूर्खता हो। हामीले आजसम्म बाह्य पदार्थमा डुलेर कुनै केही प्राप्ति गर्न सकेका छैन, केही नपाएको कुरा थाहा भएर पनि हामी त्यहाँ लाग्दैनौँ भने हामी मूर्ख हुन्छौँ, पशु समान।
होइन, हामी अब जस्तो मेरो घरमा साँचो हराएको छ, अब अहिले मलाई घरमा धर्मपत्नीले फोन गरिन्, अनि फोन गरेर चाहिँ तपाईँको साँचो यहीँ घरमा छ है भनेर उनले फोन गरिन् मलाई, होइन?
हजुर हजुर हजुर
मलाई विश्वास भयो नि, होइन? म ढुक्क भएँ मेरो साँचो हराएको रहन्छ भन्दा अब परमात्मा भगवान्ले भन्नुभएको छ म तिमी आत्मा हौ भनेर त भगवद्गीतामा भन्नुभएको छ नि, तर त्यो कुरामा हामीलाई किन त्यो किसिमको विश्वास किन नभएको?
छ त त्यही त कुरो। भगवान्ले गीतामा त्यो भनिबक्स्यो भने हाम्रा वेद रूपी भगवान्ले पनि ए अहं वैश्वानरो भूत्वा को हो तिमी? अहं ब्रह्मास्मि। शुक्ल यजुर्वेद भन्छ अहं ब्रह्मास्मि, हो कि? अब अर्को भन्छ के त? सामवेद भन्छ तत्त्वमसि ब्रह्म। त्यो
त्यो
मैले भने त अब मेरो म त परमात्माको अंश भइहालेँ जीव, यो जीवको चिज को त त्यो जीवको मेरो भनिन्छ। अब मेरो को हो त भन्दा अब मेरो त अंशी त त्यो परमात्मा पो रहेछ त, मेरो त त्यो पो भयो त, म त उसको अंश म चाहिँ के भयो त अंश भएपछि त्यो अंश दिने चाहिँ को हो त भन्दा परमात्मा। ए म त अंशी भएर जीवात्मा थिएँ, ए मेरो को त त्यो अंशी कसले दिएछ त? त्यसले दिएछ परमात्माले, त्यसले दियो। ए भने मेरो त त्यो हो, म त जीवात्मा, जीवात्मालाई अंश दिएर चाहिँ यो जुन जीवात्मा बनाउने चाहिँ को हो त भन्दा परमात्मा। त्यो परमात्मा र स्वात्मा भनेको यो एउटै हो। त्यस कारणले सामवेदले भन्यो तत् त्यो त्वम एउटै हो असी।
ए तत्त्व
तत् त्वम, तत् भनेको परमात्मा, त्वम भनेको तिमी जीवात्मा, यो असी एउटै हो भनेर सामवेदले पनि भन्यो है।
तिमी ए एउटै भनेको छ।
अब यजुर्वेदले भन्यो अहं ब्रह्मास्मि, अन्त स्वयं ब्रह्म हो होइन। अब अर्को अब अथर्ववेदले भन्छ अयम आत्मा ब्रह्म। अथर्ववेदले के भनिन्छ भने म आत्मा हुँ, जीवात्मा भने आत्मा हो, त्यो नै ब्रह्म हो भनिदिन्छ उसले, अयम आत्मा ब्रह्म होइन। तत्त्वमसि ब्रह्म हामीले भनिहाल्यौँ, अयम आत्मा ब्रह्म। अब ऋग्वेदले भन्छ प्रज्ञानम ब्रह्म, त्यो परमात्मालाई के त भन्नु, प्रज्ञान भन्नाले आफूलाई जानेर म को हुँ भन्ने जीवात्मालाई जानेर त्यो कहाँबाट आएको रहेछ र को रहेछ त्यो भन्दा परमात्माको अंश रहेछ भनेर जान्नु के त भनेदेखि परमात्मालाई त्यो रहेछ भनेर जान्नु चाहियो हाम्रो। उसले भन्छ केले भने साम के अरे वेद हाम्रो चाहिँ जुन ऋग्वेदले प्रज्ञानम ब्रह्म, प्रज्ञान त्यो परमात्मालाई पनि ए म जीवात्मा त्यो परमात्मा रहेछ भनेर त्यो जान्नु जुन हो त्यो नै हो ब्रह्म, त्यो नै हो चाहिँ यो के त परमात्मा प्राप्तिको बाटो त्यही हो।
ऋग्वेद।
त्यो के अरे भनौँ हाम्रो चाहिँ ऊ वेद के अरे हाम्रो ऋग्वेदले बताएको छ नि प्रज्ञानम ब्रह्म, त्यो परमात्मालाई जबसम्म उसले बुद्ध छ आफू त्यहीँबाट आएको रहेछु म त्यहीँ जानु छ भनेर जसले बुद्ध छ भने त्यो नै हो परमात्मा, ब्रह्म त्यही हो।
फेरि वेदले नै भनेको छ एकोहम बहुश्यामी पनि भनेको छ नि,
होइन एको ब्रह्म द्वितीय नास्ति पनि भन्छ, तर ब्रह्म भने कति छ भन्दा ब्रह्म विशाल छ, फेरि अनन्त ब्रह्म छ, अनन्त कोटि कसरी भयो?
भनेको छ। अनन्त कोटि
तपाईँमा पनि त्यही परमात्मा ब्रह्म, ममा पनि त्यही, पशु पन्छीमा पनि त्यही, कीटाणुहरूमा पनि त्यही, सर्वत्रमा त्यही भएपछि त विशाल ऊ त के भयो त भन्दा अनन्त कोटि ब्रह्म भयो नि त।
भनेपछि ब्रह्म र चेतन एउटै हो बुवा?
ब्रह्म र चेतनमा फरक केही फरक छैन। यो चेतन भनेकै त्यो परमात्माको तत्त्व हाम्रो जीवात्मा तत्त्व हो। त्यो परमात्माको तत्त्व जुन हो त्यो हामी जीवात्मा भन्छौँ।
हो।
त्यो चेतन रूप नै हाम्रो चाहिँ यो मूल, यो चाहिँ शरीरको मुख्य चाहिँ के हो त त्यो भन्दा सार भनेकै त्यो चेतन हो।
ए
चेतन भनेकै परमात्मा हो। त्यो चेतन परमात्मा कसरी हो? तपाईँ हामीले पाप गरौँ, एउटा कुरा हेरौँ, कुनै पाप गरेको छ भने हामीलाई पश्चाताप आउँछ, ओहो अलिक पर गएपछि त्यो चेतनले भन्छ, ए तैँले हुने काम गरिस् त,
हजुर हजुर। हो हो, सही हो, सही।
तैँले हुने काम गरिस्, यो त गर्नु हुने थिएन नि भनेर त्यो चेतनले चेताउँछ। हजुर हामीलाई चेताउँछ नि त, ए तैँले गर्नु हुने काम गरिस् गरिनस् भनेर त्यो चेतनले चेताउँछ भनेपछि त योदेखि नि फरक रहेछ, त्यो शरीरदेखि नि फरक भएको त्यो परमात्मा तत्त्व रहेछ।
ए चेताउँछ, गरिनस् हो भनेर।
त्यो भनेको त्यही नै रूप हो मेरो,
भनेपछि ड्राइभर ऊ हो, ड्राइभर
मै हो, ड्राइभर नै। ऊ त ड्राइभर होइन, ऊ त प्रकाशमान एकदम सत्ता दिने मात्र हो।
ऊ चाहिँ के हो? प्रकाश।
त्यो ड्राइभरलाई पनि सत्ता दिएर बसेको छ।
ए
ड्राइभर भने मन हुन्छ आफ्नो यो शरीरमा मन हुन्छ नि त, ड्राइभर भने त मन हो, उसले चलाउँछ हो किन?
ए ड्राइभर चाहिँ मन मन हो। अँ अँ।
त्यो मनलाई पनि सत्ता दिने भने को त भन्दा भन्दाखेरि त्यही चेतन।
अनि गुणको काम चाहिँ
गुण भनेका त त्यो के त भने त्यो अब त्यो के अरे भने ती गुणहरू पनि आउँछन्, ती गुणहरू ती चाहिँ नि आफ्ना स्वभावले गुण भएर जान्छन्, ती हामीले कर्मअनुसारका गुण भन्छन्।
आउँछन्, ती अलि तल्लो स्तरका भए
भनौँ न कर्मअनुसारका गुण भन्ने हो नि ती, हो कि?
गुण भए हो हो।
त्यसो भएको हुनाले हाम्रो चेतन भनेको त त्यो परमात्मा, हाम्रो जीव तत्त्व भनेको त्यही हो।
प्रकाश।
त्यो चेतन नै म हुँ। चेतन स्वरूप भनेकै परमात्मा हो, त्यो आत्मा परमात्मा त्यो नै म हुँ।
ए
किन भन्दा त्योभन्दा भिन्न चिज म भन्यो भने यो घनिष्ठ यो त मिल्दैन, होइन।
अँ मिल्दैन,
यो संसार भएर हो भनौँ भने यो संसार होइन, यो त के त भने नाशवान छ, शरीर नाशवान छ।
होइन।
अविनाशी त्यो परमात्मा अंश जुन हो त्यो साक्षात् चाहिँ जीवात्मा भनेको त्यो अविनाशी छ। त्यो चाहिँ को हो त भन्दा त्यो म हुँ जीवात्मा। तर मेरो को हो त भन्दा परमात्मा। यो होइन, यो संसार होइन, यहाँ अरू कुनै चिज होइन, मेरा छोरा नाति होइन, धन सम्पत्ति होइन, श्री सम्पत्ति होइन, पशुपन्छी होइन, कोही होइन। मेरो को हो त? जोदेखि म आएँ अंश लिएर म जानु छ कहाँ? त्यहीँ नै, जोबाट आएको छु म त्यहीँ नै जानु छ म, किनभने मेरो त जाने अन्त ठाउँ छैन नि त अब, हो किन भनेर त्यो परमात्मा चाहिँ नि चाहिँ निश्चय गरेर आफूमा भएको स्व आत्मा जीवात्मालाई परमात्मा नै हो यो भनेर परमात्माप्रतिको चिन्तन गर्नु हाम्रो चाहिँ यो सदाकालको निशिध्यान के अरे ध्यान गर्नु, निशिदिन हेरी ध्यान निधिध्यासन निधिध्यासन गर्नु।
निषिध्यासन, निधिध्यासन
यी गर्नु भनेका के हो त भन्दा हामीले आफूलाई सुधार्नु हो। आफूलाई यो संसारमा जति जहाँ जे दिएर मन लगाएर चाहिँ खोजे पनि आजसम्म शान्ति भन्ने र कुनै केही पाइँदैन भने यो त के त भने परमात्मा त ओहो, यो त हामी यो परमात्मालाई छोपेर यतापट्टि फर्काउनु पर्ने ठाउँमा उता फर्केर संसार दौडिएका छौँ हामी।
छैन।
ए आफूपट्टि फर्किदिउँ त, वैराग रूपी लगाइदिउँ पर्दा के अरे वैराग रूपी चाहिँ पारो लगाइदिउँ त यो संसारमा। त्यो ऐनामा पारो वैराग रूपी पारो दल के अरे पारो दलिदिएपछि पछाडि देखाइदिएपछि यता फर्क त्यो ऐनाले यहाँ आफूलाई देखिन्छ, त्यो पारो यता लगाइदिएपछि।
ए नभए संसार देखियो।
पछि पाउँछ यो त ऐना छ नि त, खुला खुला कहाँ कहाँ ऊ ऐना है, यतापट्टि पारो दलिदियो भने यहाँ आफू देखिन्छ
हो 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 देखियो हो।
होइन। अब यो खुला छ भने त गयो उता देख्यो, त्यो पारो हटाइदिउँ।
उता हो।
हामीलाई के छ त भन्दा संसार रूपी पारो लागेको छ हामीलाई, बाह्य पदार्थको पारोले।
ए पारो
अनिखेर त्यही पारो लागेको हुनाले आफूले के देखाएको छ त भने यो संसार देखाएको छ।
ए
त्यो पारो भनेको त्यो पारो हटाउने कसरी त भन्दा हाम्रो त्यो ऐनाको पारो हटाउने त हाम्रो त्यो खुर्किदिए जाला।
जाला।
हाम्रो अब यो बाह्य रूपी के अरे पारो हटाउनलाई त वैराग्य अभ्यास चाहियो, चाहियो।
स्वयंमा वैराग्य चाहियो,
न वैराग्य नभए त्यो हट्दै हट्दैन।
अट्दैन।
वैराग पारो लगाइदिएपछि के हुन्छ त भन्दा ठ्याक्क त्यो वैराग पारो लगाइदिएपछि संसारको चाहिन्छ त्यो पारोले चाहिन्छ के देखाउँछ त भने आफूलाई देखाउँछ, आफूलाई देखिन आउँछ। ठ्याक्क लाएर ओहो यो पो रहेछ म त भन्ने अनि मात्रै थाहा पाउँछ उसले। किन भन्दा हामी त रागमा छौँ नि त, संसार रूपी रागमा।
ए छ राग
यो मेरो हो, यो मलाई चाहिन्छ, यति मैले कमाएँ, यो यसरी रोप्नु पर्यो, यति फलाउनु पर्यो, यति यहाँ कमाउनु पर्यो, यसलाई यता लगाइदिनु पर्यो, यसलाई चाहिँ यो कुरा गर्दैछु यो फाँस्छ, यो यता लिने यता लिने, संसार रूपी हेर्नुहोस् जेल बनाएको हामीले।
होइन, त्यो वितरागीहरूले त्यो अनुभूति गर्न सक्छन् नि त बुवा।
वितराग, राग, वितराग भनेकै त्यही हो, राग हटाउनु। शरीर आफूमा भएको रागलाई, संसार रूपी रागलाई छोड्नु वैराग।
ए वैराग्य, वैराग्य
वैराग भयो नि त।
ए वैराग्य हो हो
राग जुन थियो आफूमा, रागले नै हामी यहाँ संसार पुरेका छौँ।
सचमा छ।
यो पनि चाहियो, ऊ पनि चाहियो, यो पनि गर्नु पर्यो, ऊ पनि गर्नु पर्यो, यो उसो लिनु पर्यो, उसो पनि लिनु पर्यो, यहाँ पुग्नु पर्यो, वहाँ पुग्नु पर्यो, यो गर्नु पर्यो, उतो गर्नु पर्यो, यो सबै राग मनैले कुदाउँछ। यो ए ड्राइभर भनेपछि ड्राइभर हो, यो मन हो, यसले कुदाउँछ।
ए अँ ड्राइभर मन
हे मन, त के त भने विषय रूपी जङ्गलमा त नजा। शङ्करजी भन्नुहुन्छ, मनो नाम महाव्याघ्रो विषयारण्य भूमिषु चरत्रेत नगच्छन्तु सारव हे मुमुक्षु हे मुमुक्षु पुरुष हो, तिमीहरू यो संसार रूपी यो के अरे भने रूपी चाहिँ जङ्गल छ यहाँ हाम्रो। यो संसार रूपी जङ्गलमा यो मन रूपी भनेको बाघ त्यही संसार रूपी जङ्गलमा मात्रै डुल्न जानु थाल्छ, अरू हाम्रो आफूतर्फ पनि हेर्दैन, कतैतिर केही नहेरेर त्यो संसार रूपी जङ्गलमा त्यो डुल्छ। साधु मुमुक्षु पुरुषहरूले त्यो संसार रूपी जङ्गलमा जानु हुँदैन, रागमा जानु हुँदैन, त्यहाँ नजाओ, किन भन्दा गयो भने पछार्छ त्यो बाघले हेरे भनेर
हुँदैन। ए तर उसले थाहा पाउँछ होला नि त, किनभने ज्ञान भएको मान्छेले त यो राग आयो यो माया हो भनेर थाहा पाउँदैन,
मन हो, मनले लैजान्छ, त्यता डुलाउँछ, मनले लाने त्यो है।
लान्छ है हजुर
मनले अब यो भनौँ न, यो के त भन्दा भन्छन् पण्डितजीहरूले पुराणमा भन्छन् नि, चित्त शुद्ध हुनु पर्यो, चित्त शुद्ध भयो भने मुक्ति मिल्छ भन्छन्, हो किन?
भन्छ।
चित्त शुद्ध भनेकै सम्झँदा मन होइन, चिताउँदा चित्त,
चिताउँदा चित्त सम्झँदा मन एउटै हो
सम्झँदा मन एउटै हो, त्यो एउटै हो। जब त्यो मनले चिताउन थाल्छ चित्त भइदियो।
भयो। ए
मैले ओहो यसो गर्नुपर्ने थियो नि त, त्यो काम मैले बिर्सिराखेँ भनेर दौडन्छ, मन भयो।
मन भयो,
चित्तले त्यही गर्न पाए हुन्थ्यो भन्छ भने त्यो चित्त भयो।
चित्त भयो।
हो, चित्त शुद्ध भनेको चित्त त निश्चल भएर रहनु पर्ने, त्यहाँ यसो गर्नु पर्यो उसो गर्नु पर्यो यो ऊ भनेपछि त्यहाँ के पर्यो त भन्दा छाया पर्यो चित्तमा, के पर्यो त भन्दा मैल पर्यो।
हो।
चित्त त पवित्र थियो, त्यो त चिजहरू आयो, के त भन्दा सम्झनाका चिजहरू, चित्तका चिज, चिताएका चिजहरूले चित्तमा के पर्यो त भन्दा बादल लाग्यो, चित्त शुद्ध भएन। चित्त शुद्ध नभए हाम्रो चाहिँ त्यो परमात्मा प्राप्तिको बाटो बन्द हुन्छ।
जस्तो बुवा अघि हजुरले भन्नुभयो नि, त्यो चेतनलाई आत्मालाई थाहा पाउने चाहिँ कसले हो?
हजुर, आत्मालाई थाहा पाउने भने कसले थाहा पाउने भन्दा यो शरीरको, यो संसारको जम्मैको चिज को हो त भन्दा त्यो आत्मा हो। उसले पो संसार थाहा पाउँछ त, ऊ त परमात्मा हो। त्यो आत्मा भने त आत्मा भनेको अर्को होइन, परमात्मा नै हो।
ए
निश्चय हुनु पर्यो। आत्मा सो परमात्मा, परमात्मा सो परम गति भनेपछि परमात्मा नै त्यो आत्मा हो। त्यसले नै सब कुरा जान्न छ। मन, चित्त, बुद्धि, अहङ्कार यिनलाई तागत दिने, यिन 10 इन्द्रिय भएकालाई चाहिँ क्रियाशील बनाइदिने। यो शरीर रूपी जुन छ यो चाहिँ यो एउटा मूढ शरीर हो, यो एउटा के त भन्दा यो एउटा यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि यो त अचेतन हो, यो यसलाई त केले भने त्यो चेतन रूप भएको परमात्मा जो जो छ हामीसँग त्यसले 10 इन्द्रियलाई सक्रिय बनाइदिन्छ, मन, चित्त, बुद्धि, अहङ्कार, अन्तस्करणलाई सक्रिय बनाइदिन्छ। सबैलाई सक्रिय गराइदिएर के गर्छ उसले त प्रकाश दिएर सक्रिय मात्रै गराउँछ, ऊ आफू कार्य गर्दैन केही, लिने दिने गर्ने नगर्ने भन्ने उसलाई छैन केही, उसले लिने दिने गर्दैन। ऊ त के छ त भन्दा प्रकाश दिएर साइड लगाइदिने हो, आफू चाहिँ ए अब त्यो प्रकाशमय आफू बन्नु पर्यो। किन भन्दा त्यो प्रकाशले म जीवात्मा भएको छु।
भनेपछि स्वयंको प्रयासले त भएन नि बुवा, किनभने निश्चयात्मक बुद्धि त छ तर स्वयंको पुरुषार्थ पनि गरिरहेछ भनेपछि केले चाहिँ अड्काइरहेछ त?
हामीलाई श्रद्धा र विश्वास नभएर अड्किया छ।
हजुर। ओहो, श्रद्धा र विश्वास परमात्माप्रति।
श्रद्धा र विश्वास परमात्मा, यो परमात्मा जान्न लागि, धारण गर्न लागि श्रद्धा भनेको लाग्नु पर्यो।
परो हो,
यो संसार रूपीलाई एकपट्टि पन्छाएर चाहिँ लाग्नु पर्यो होइन।
परो। हजुर।
त्यहाँ लागेर ए परमात्मा स्वआत्मा परमात्मा, यो एउटा के त भने जीवात्मा परमात्मा, त्यो जीवात्मा त्यो परमात्माले नै जीवात्माको अंश दिए, मेरै अंश हो भनेर राखिदिनु भयो। वेदहरूले चाहिँ ए मै हुँ ब्रह्म, मै हुँ ब्रह्म भनेर राखिदिनु भयो त्यो जीवलाई। अहम ब्रह्मास्मि भन्छ त्यो जीवलाई के त भने त्यो परमात्मा चाहिँ त्यो वेदले चाहिँ जुन भनेको चाहिँ यजुर्वेदले नै हामीलाई ब्रह्म भनिदिन्छ। उता ए त्यो परमात्मा त तै होस् नि भनेर चाहिँ अर्को वेद सामवेदले भन्दछ भने ए हामी त परमात्मा हो त, अब विश्वास मान्नु पर्यो नि त।
भने
पछि भविष्य श्रद्धा त्यसमा लाग्नेतर्फ मन लाग्नु पर्यो, श्रद्धा हुनु पर्यो।
ए परो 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 परो
अब उनीहरूले त्यसो भनिसकेपछि र सज्जनले पनि हो भनिसकेपछि त त्यसमा त विश्वास मानेर लाग्नु पर्यो नि त,
पऱ्यो। हो हो हो,
न त त्यो त जन्तु होइन नि समातेर देखाएर ल्याउनलाई हो कि होइन?
होइन।
त्यो जन्तुहरू तपाईँले ल्याएर समातेर देखाउनलाई श्रद्धा र विश्वास भएन भने त के हो के हो?
होइन। तर श्रद्धा र विश्वास त सबैमा छ भन्छन् नि, किनभने श्रद्धा पनि परमात्माप्रति छ, ए भगवान हे भगवान भन्छन्, किनभने डराउँछन् होइन। श्रद्धा र विश्वास त भए जस्तो छ नि त।
यसो भयो। त्यो के भयो त भने त्यो भनिदिने हुन्, निश्चय भएन। किन निश्चय छैन नि त त्यसमा।
ए निश्चय चाहिँ
ए भगवान् ल है परमात्मा मलाई त यस्तो परिरहेछ, रक्षा गरिदिनु पर्यो भन्ने भन्छन्, तर त्यो परमात्माप्रति आफू छैन, समर्पित हुनु पर्यो नि त।
भनेपछि लक्ष्य केन्द्रित भएन।
भाइ आफू समर्पितै भएको छैन ऊ त्यो परमात्माप्रति समर्पित भयो भने त परमात्मा त्यही हो नि, अर्को भिन्न खोज्न जानुपर्ने कहाँ छ र?
भएन। ए होइन बुवा, समर्पित भन्नाले चाहिँ
त्यसैमा समाहितै हुनु पर्यो। ए मै हुँ रहेछु
पुरा विनम्रपूर्वक शरणागत हुने हो।
होइन, समाहित भनेपछि म त त्योभन्दा भिन्न चिज होइन रहेछु, त मेरो मन भनेकै परमात्मा भनेकै म रहेछु, स्वात्मा रहेछु। किन भन्दा म चाहिँ जीवात्मा भनेर भगवान्ले मलाई दिएको थियो भने म नै त्यो परमात्मा भिन्न त म भइनँ। हजुर त्यो परमात्माको तत्त्व नभइकन म यो चल्न सकिनँ र ममा त्यो भएको चाहिँ परमात्मा तत्त्व केले त भन्दा मन चित्त बुद्धि अहङ्कार अन्तस्करणले त्यो परमात्मा भएको चाहिँ यो अंशलाई चाहिँ छोपिदिया हुनाले यो संसारमा म लागेँ।
सकिँदैन।
ऊ त परमात्मा त के थियो त प्रकाश थियो, एकदम चाहिँ सत्ता दिने मात्रै थियो। त्यसमा केले छोप्यो त भन्दा त्यही परमात्माद्वारा प्रकाशित भएका जुन मन चित्त बुद्धि अहङ्कार चार अन्तस्करण 10 इन्द्रिय हो किन, यस्ता यस्ता इन्द्रियादि मन चित्त बुद्धि अहङ्कार आदि इत्यादिले के गरे त त्यसलाई भन्दा त्यो जीवात्मालाई छोपे।
चित्त बुद्धि यिनले
छोपेर त्यसैमा चाहिँ यो संसार रूपीमा चाहिँ त्यो जीवात्मा चल्न गयो। जीवात्मालाई घुमाए, घुमे घुमेर जाँदा जाँदा कहाँ पुगिन्छ, कुन संस्कारमा हामी लागेर गएका छौँ त्यही संस्कारमा मृत्यु भएपछि जन्म पनि त्यहीँ हुन्छ।
भनेपछि परमात्माको बोध गर्नु र चिन्नु नै मुक्ति हो।
सकियो, त्यहाँ पुगेपछि सकियो, सकियो नि त।
सक्यो। ए ओहो,
अब चिन्नु जान्नु नै मुक्त हो नि त त्यो। भगवान्ले भन्नुभयो त्यो के अरे तपाईँले सामवेदमा गएर ठ्याक्क त्यही भन्नु भएन, को हौ तिमी भन्ने चाहिँ केटालाई न चाहिँ केटाले भनिदिनु भयो कि के त भने त्यो परमात्मा भने तिमी हौ भनेपछि उनले संसार पढेर आएको त्यहाँ ज्ञान नभएर उनलाई त्यो देखाइदिएपछि आहा मैले त नबुझ्या पो रहेछु, नदेखे रहेछ, त्यो त मै हुँ नि त भन्ने ज्ञान हुन्छ र ऊ विश्वास मान्यो नि त।
छ्याङ छ्याङ्ग।
बाउले त्यसो भनेपछि तिमी नै हौ नि त्यो, तिमी त त्यो परमात्मा त तिमी नै हौ नि, नत्र तिमी कसरी चाहिँ यो चलेर हिँडेर चाहिँ यो प्रकाश गरेर यो संसार रूपमा तिमी चाहिँ यो चाहिँ गर्ने चाहिँ भनेको त्यो चित्तले धारण गरेको जस्ता तस्तो बोल्ने जान्ने सुन्ने बुझ्ने जुन चेतन जुन थियो त्यो त परमात्मा रूप तिमी नै हौ नि, जुन हो त्यो परमात्मा त्यही हो तिमी भनेपछि ओहो म त परमात्मा रूप रहेछु भनेर जान्नु हो पनि परमात्मा नै हो, किन होइन भन्नु। हामीलाई के छ त अब त्यो परमात्मा रूप हामीमा छ, हामीले हेर्दाखेरि अब के त भने त्यो परमात्मा संसारमा प्रकाश भएको छ, सब प्राणीमा टन्नसँग हामीलाई चेतन दिएको छ, हामीले यो गर्न हुने नहुने भन्ने कुरो पनि देखाएको छ, त्यसले विवेक लगाएको छ है।
विवेक हो।
वैराग्य, संसारप्रतिको रागलाई हटाउनु वैराग्य हो।
राग हटाउनु, त्यस संसारप्रतिका चिज वस्तु हरेक चिजहरूमा आरोपित नहुनु राग हो। त्यो रागमा लाग्नु के हो त भन्दा राग भयो, त्यसप्रति उसलाई छोडिदिएर चाहिँ फर्कनु वैराग भयो।
भनेपछि बुवा साक्षात्कार पुरुषहरूको मन चाहिँ नाश हुन्छ कि? किनभने उनीहरूले त त्यो एकपटक पो साक्षात्कार भयो त, ल बोध भयो, किनभने उसको प्रारब्धले त उसले शरीर भोगिरहनुपर्छ भनेपछि त्यसपछि उसको मनको अवस्था कस्तो हुन्छ?
उसको मनको अवस्था कस्तो हुन्छ भने जब तक उनीहरूको चाहिँ त्यो अवस्थामा पुगे, परमात्मा स्वरूपलाई मै नै रहेछु भनेर जब तक बुझिसक्यो भने मनको त विश्वासमै पर्दैनन् नि त उनीहरू। हे मन, उसलाई त मन त त्यहाँ समाहित गरिसक्यो उनीहरूले, मनलाई त आफूमा समाहित गरेर बसमा गरिसक्यो।
ए
मनप्रति त उनीहरू चित्तवृत्ति नै दिँदैनन्, मनप्रति त मन त उनीहरूको उठ्दै उठ्दैन।
मन उनीहरूको बसमा हुन्छ?
बसमा त उनीहरू मनलाई त समाहित नगरिकन त त्यस ठाउँमा पुग्न नै सक्दैनन्। मन समाहित गरिसकेपछि साक्षात्कार भगवान् परमात्मा नै उयो हुन्छ, त्यो मनले त उसलाई छुन पनि सक्दैन।
ए
अनि मन भनेको त इन्द्रियको राजा हो, उसले चाहिँ ल्याउने कुराहरू यो संसारप्रति घुमाएर यो संसार बनाएको, यो सबै बनाएको चाहिँ त्यो मनले हो, हो किन?
के पनि गर्दैन। हो हो
जन्माउने पनि त्यही हो, मार्ने पनि त्यही मन हो, होइन?
त्यही हो हो।
हो मन अब त्यस्तो किसिमको मन छ। त्यस मनलाई लगेर उनीहरूले जब तक बसमा राखिसकेछ, आफूमा समाहित परमात्मामा त्यसलाई समाहित गरेपछि जीवात्मा नै हट्यो। त्यो जीव, त्यो मनले नै जीवात्मा बनायो। त्यो मन प्रवेश भएको हुनाले त्यो परमात्मा जीवात्माको जुन चाहिँ परमात्माबाट आएको जीवात्मा हो, त्यो जीवात्मालाई मनले प्रवेश गरेर संसारपट्टि घुमाएको, त्यसलाई नै हटाइदिएपछि स्वयं परमात्मा हुन्छ ऊ। त्यसको त विश्वासै मान्दैन, उसलाई त त्यो मनले छुनै सक्दैन। अनि
भनेपछि त्यसपछि त्यो व्यक्तिको अवस्था कस्तो हुन्छ? किनभने हजुर पनि आफू, हजुर पनि मुक्त हो नि त, होइन?
म त पुरुष हो, पछि त्यसो पछिको अवस्था के हुन्छ भने के भने त्यसलाई अब के भन्ने, हामी संसारप्रति अहिले छौँ, घर गृहस्थीमा हामी छौँ, तापनि उसको मनमा के हुन्छ त त्यो मुक्त पुरुषको मनमा भने यसमा आसक्तवान हुँदैन,
छौँ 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 हुँदैन। ए
निरासक्त हुन्छ ऊ।
निराश
किन? जान, छोरा छोरी, वस्तु, भाउ, धन सम्पत्ति, ऐश्वर्य, खेतीपाती, ऐश्वर्य, इष्टमित्र, कुल कुटुम्ब सबैप्रति उनी के हुन्छ त भन्दा यी छन् हुन्, यी केही अवयव हुन्, मेरा होइनन्, म यिनीप्रति आस्थावान छैन भनेपछि ऊदेखि उदासीन भएर रहन्छ त्यो मान्छे।
होइन।
उसलाई चाहिँ समदृष्टि हुन्छ उसको। कस्तो?
कर्तव्य गर्छ कि गर्दैन?
उसले कर्तव्य, ऊ कर्म गर्दैन, उसको कर्म त समाप्त हुन्छ उसको।
कर्तव्य ए
त्यो ज्ञानमा गइसकेमा त्यस्तो ज्ञान परमात्मा प्राप्त उसले गरिसकेपछि कर्म सकियो, कुनै पनि गर्दैन उसले।
ए भयो, ए कर्तव्य उसले गर्नु परेन। ओहो।
जानेपछि यो तपायज्ञ दान, वेदादिमा जो छ फल प्रधान, सोझै गरी त्यो लङ्घन त्यो तमाम, ब्रह्म गेले मिल्दछ आदि धाम। त्यो भगवान्ले भने यो, भगवान् कृष्णले भने यो, किन गर्दैन?
तर लोकाचारको लागि त उसले गर्छ होला नि, गर्दैन?
गरे यसो भयो, यो समाजमा छ भने हिँडिदिन्छ चलिदिन्छ, आसक्त कुनैमा लिँदैन चल्दैन, नत्र ऊ समाजदेखि बाहिर भएको हुन्छ। उसलाई त भन्छन् समाजले बौला यो, कसैले भन्यो भने मान्दैन, ऊ आफ्नो स्वरमा मात्रै छ, कसैको टेर्दैन टेर्दैन, जान छोराछोरी खेतीपाती स्त्री सम्पत्ति ऐश्वर्य सम्पूर्णको चाहिँ यो आसक्तमा पनि रहँदैन, त्यसप्रति ऊ लिना दिना पनि गर्दैन। यो हामीसँग कहाँ मिल्ने मान्छेहरू, जा यो त चाहिँ यो को हो त भन्दा यो बौला
तर हजुरले जुन पहिला भन्नुभएको थियो नि बुवा, हजुरले जुन त्यो साक्षात्कार गुरु पाउनु भएको थियो नि, हो प्रेम भन्नुभयो नि, उहाँसँग प्राप्त हुँदा के प्राप्त भयो त भन्दा प्रेम, प्रेम स्वरूपको कुरा गर्नुभएको थियो नि।
थियो म छ वाउ। हजुर, प्रेम भन्ने कुरो के रहेछ त भन्योदेखि अब त्यो परमात्मा र जीवात्मा भन्ने चिज एउटै रहेछ भनेपछि त्यहाँ प्रेम केमा हुने भयो त भन्दा परमात्मामा, निस्वार्थ।
ए निस्वार्थ।
किन भन्दा तपाईँ पनि त्यो परमात्मा प्राप्तिको मार्गमा हिँडिया होइन,
हो हो हो
परमात्मा प्राप्ति चाहिँ उसको पनि लिएर चाहिँ त्यो परमात्मा प्राप्तिका लागि जीवात्मा भएर तपाईँ पनि हिँडेको हो होइन।
हिँडेको
अब म पनि त्यो जीवात्मा लिएर परमात्मा प्राप्तिको लागि दुईजना हामी ठ्याक्कै फेला पऱ्यो भने प्रेम भयो।
प्रेम। ए
त्यहाँ के भयो त भन्दा हजुर हाम्रो विषय एउटै भयो, वासना एउटै भयो, काम एउटै भयो होइन।
एउटै भयो भयो हो, स्वार्थ रहेन,
अब पुग्ने ठाउँ एउटै भयो अनि प्रेम भयो।
भयो प्रेम। ए कस्तो कस्तो
प्रेम भनेको त्यो रहेछ। किन भन्दा आफू सरह जो भयो, आफूमा चाहिँ मिल्न आउने जो भयो, आफ्नो जुन एउटै चाहिँ विषय भयो, एउटै मार्ग जुन भयो, त्यो प्रेम भयो।
भयो, हो।
उहाँहरूले प्रेम भन्ने त्यो रहेछ है। तर चाहिँ यो त्यो अरू यो व्यवहारिक विषयलाई प्रेम भनेको होइन, त्यो होइन, माया विषयको प्रेम होइन।
त्यो माया, माया होइन।
उनीहरूको प्रेम भनेको ओहो एउटै खोजी, परमात्मा प्राप्तिको खोजीमा दुवैजना हिँडिया छन् भने प्रेम भयो, त्यहाँ
भनेपछि त्यो प्रेम त यस्तो प्रेम हुँदो रहेछ कि त्यसमा त तपाईँको न रगतको सम्बन्ध, न घरको सम्बन्ध, न देशको सम्बन्ध, न धर्मको सम्बन्ध।
कुनै पनि हुँदैन, त्यो होइन। त्यसो भए त प्रेमै भएन नि, त्यो त भौतिक, त्यो त के त भने व्यवहारिक भयो नि त्यो त, हो कि? प्रेम भन्ने त एउटा भन्छन् नि यहाँ, बाबु भन्ने छोरा नातिमा गरिने प्रेम, परिवारमा गरिने प्रेम, बाबुआमा गरिने प्रेम, श्रीमतीमा गरिने प्रेम, धन सम्पत्तिमा गरिने प्रेम, यस्ता त लाखौँ प्रेम त छन् नि त।
हो, हो।
त्यो प्रेम होइन, त्यो प्रेम भनेको अर्कै प्रेम हो भने उनीहरूको त मार्ग एउटै लाग्यो, मार्ग दुई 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 थरी एउटै ठाउँमा जान लाग्यो, ठाउँ भेट्टाएपछि त्यहाँ भेटिएपछि प्रेम भयो, त्यो मात्रै हो प्रेम, यो संसार रूपीको प्रेम होइन।
होइन। जस्तो हजुरले पनि त्यो बेलामा हजुरले त अहिले यत्तिको बुझ्नुभयो नि, हजुरले यत्तिको मथेर चिन्तन मनन गरेर शङ्कराचार्यको वेदान्तदेखि लेखेर विभिन्न शास्त्रहरूलाई मथेर सत्सङ्ग गरेर पो यो अवस्थामा आउनुभयो होइन। सुरुमा त हजुरलाई त्यो साधु सन्तको त्यो दृष्टिपातले, त्यो सन्तको प्रेमले हजुरलाई ढपक्क ढाकेको थियो नि त।
सत्सङ्ग गर्नै पर्यो। त्यो परमात्मा, त्यो त्यस्तो परमात्मा त्यो चाहिँ को हो त भन्दाखेरि त्यो महापुरुष हो।
हो,
त्यसलाई भनिन्छ महापुरुष। महापुरुष भनेको परमात्मा नै प्राप्त गरेको मान्छे जो छ त्यो महापुरुष हुन्छ। त्यो महापुरुषले के त भने उसको सङ्गत पाइसकेपछि, जस्तै अब हामी के त भनेदेखि फलामलाई सुन बनाउने चाहिँ भन्छौँ नि, चाहिँ उसले के अरे फलाम सुन बनाइदिन्छ भने जस्तै त्यो परमात्मा रूप धारण गरिसकेको, यो संसारबाट हटेर खास परमात्मा प्राप्त गरिसकेको पुरुष महापुरुष फेला परेपछि उसले छोइदियो भने पनि त्यो मान्छे के हुने रहेछ भने त्यसका चाहिँ यो विसङ्गति जाँदो रहेछ। र सत्सङ्ग मलाई के भयो त्यति गरेपछि अब मेरै कथा भन्नुहुन्छ भने त्यति भइसकेपछि म यतातिर लागेँ, ए बाबा यतातिर लागेपछि मलाई के आयो, सत्सङ्गमै मात्रै जाने बाटो आयो।
हजुर हजुर, हो।
रामगीता पढ भनेर रामगीता किताब ल्याइदियो एउटाले मलाई, एउटाले के ल्याइदियो अर्को भन्नु होला भनेदेखि चाहिँ त्यो अर्कोले चाहिँ होइन त चाहिँ अब के त भनेदेखि आत्मपुराण पढ भनेर एउटाले आत्मपुराण ल्याइदियो, यो पढ्नुपर्छ। अर्काले के ल्याइदियो भनेदेखि शङ्कराचार्य भगवान्को ऊ ल्याइदियो के अरे त्यो चाहिँ नि अर्कै एउटा त्यो के शङ्कराचार्यले लेख्नु भएको छ सबै त्यो, त्यसमा मैले त्यसको नाम अहिले बिर्सेँ, त्यो पाइयो। त्यताबाट मलाई अर्को के आयो भन्दा गीता आयो, ठुलो ठुलो एउटा सानो गीता ल्याइदियो एउटाले। अर्काले त्यो चाहिँ के ल्याइदियो, तुलसी किन रामवाणी ल्याइदियो बाँसुरका, यो तैँले पढ्नुपर्छ। म ए हुँदै हुँदै मलाई त्यस्ता किताबहरू आइलागे। अनि त्यताबाट त मलाई त अर्को एउटा ब्रह्मचारी आयो, गोसाइथानबाटै आएर म कहाँ सँग साथ गऱ्यो, बस्यो त्यहाँ, बसेँ राखेँ पालेँ, एक दुई दिन राखेँ बसेँ। उसले भन्यो सत्सङ्गमा जा, हजुर उसले पनि सत्सङ्गमा गर भनेको थियो। म सत्सङ्गमा लागेर हिँडेँ, म 9 वर्ष 8 वर्ष 9 वर्ष हिँडेँ होला सत्सङ्गमा, 9-10 वर्ष लागेँ। त्यो किताब पनि हेर्थेँ, सत्सङ्गमा जान्थेँ। जस्तै श्याम थिए गुरु, श्याम थिए, कटुन्जेका चाहिँ गोपाल थिए, यी गुरुहरू थिए।
हो, श्याम गुरु। अब श्याम गुरुको सम्बन्धमा भर्खरै मात्रै अमेरिका कि कहाँबाट उहाँको एकजना नातिले मलाई मेसेज गरेर श्याम गुरुको भिडियो चाहियो भन्नुहुन्थ्यो, तर अहिले हाम्रो दिव्यपुरी हटिरहेको छ होइन।
हजुर हजुर
अहिले आएर नातिहरूले पनि त्यो भिडियो खोज्न थाल्नुभएछ, किनभने मैले त भने उहाँ त साक्षात्कार महापुरुष हो श्याम पौडेल गुरु होइन।
महापुरुष हो। उहाँले त बिहा गरेर राखेर पनि उहाँले चाहिँ आफ्नो श्रीमतीलाई पनि तिमी आफू खुसी गर है, म चाहिँ यो मार्गमा भइन, म अर्को बाटो लागेँ, तिमी गर भने छोडिदिनु भयो, पठाइदिनु भयो।
हो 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 हो
अनि त्यसपछि उहाँका छोरा छोरी सन्तान कोही चाहिँ छैनन्। उनी त एउटा चाहिँ योगी हिसाबले नै प्रवचन दिएर मात्रै हिँड्नुभयो, जसले जे दिन्छ त्यो खाइदिने होइन।
हो, एकदम।
एउटा किसिम के त भन्दा उनी चाहिँ एउटा त्यागमा पनि हजुरको ऊ त चाहिँ एउटा के त्याग भन्दा अघोर रूपको त्याग जस्तोमा जानुभयो।
है। मैले त एकपटक मात्रै दर्शन पाएँ बुवा।
हो, मैले त अब हामी त दर्शन हामी कहाँ ल्याएर राख्ने बस्ने, म कहाँ त हुन्थ्यो सत्सङ्ग, म कहाँ 10-8 पटक आएर बस्नुभयो, 10-8 पटकै बस्ने सत्सङ्ग गर्ने हाम्रो थियो चलन है, त्यस्तो गर्नुहुन्थ्यो भने अब त्यस्ता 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 पुरुषले को हामीले सङ्गत पायौँ भने हामी पनि कुसङ्गतबाट र कुरीति कुसङ्गत कुकर्मबाट पर हट्नेछौँ।
ए ए सही हो, सही।
कुनै बेला पनि त्यो कुकर्ममा हाम्रो मन जाँदैन। हेरिबक्स त्यस्तो छ, त्यसले छोइदियो, त्यसले त्यसको के पाइयो, त्यसको चाहिँ समागम पाइयो भने त्यस्तो जस्तै दुर्लभम त्रयमेव एतत् देवानुग्रह हेतुकम मुमुक्षुत्तम मुमुक्षुत्तम मनुष्यत्तम महापुरुष संश्रयात।
ए
भगवान्ले त्यही भन्नुभयो शङ्कराचार्यजीले, भगवान् शङ्कर भगवान् शिव शङ्कर शिवरूप हो है, उनले के भन्नुभयो, यो तिन चिज संसारमा पाउन दुर्लभ छ,
जस्तै
दुर्लभ अति दुर्लभ, दुर्लभम त्रयमेव एतत्, यो तिनवटा दुर्लभ पछ अरे, कुन कुन हो त भन। देवानुग्रह हेतुकम भगवान् त्यो आफ्नो पूर्व संस्कार अनुसारले भगवान्ले को अनुग्रहले नै मात्रै प्राप्त हुन्छन्, यी तिन चिज नत्र प्राप्त हुँदैनन्। देवानुग्रह हेतुकम मनुष्यतम, मनुष्य हुनु पर्यो,
ए मानव जीवन।
मनुष्यतम मानव हुनु पर्यो, त्यो पाउन कठिन। मानव जीवनमा पनि चाहिँ मुमुक्षु पुरुष पाउन कठिन, फेरि मुमुक्षुत्वम। अब मनुष्य त पाइयो, अब मनुष्यबाट पनि मुमुक्षु भएको चाहिँ पुरुष पाउनु पर्यो।
यो हो
मनुष्यत्व मुमुक्षुत्वम, मुमुक्षु पुरुष चिन पाउनु पर्यो है।
पर्यो हो, तडपवाला प्यासवाला।
होइन, प्रायः मुमुक्षुत्व मुक्ति मार्गमा लागेको मुमुक्षु पुरुष त त्यो हुन्छ नि, मुक्ति मार्गमा लागेको, संसार छाडेर मुक्ति मार्ग है।
ए मुक्ति, ए मोक्ष, ओ ए मुक्ति मार्गमा लागेको हो
मुमुक्षुत्वम महापुरुष संश्रयात, अब त्यसमध्ये पनि महापुरुषको आश्रय पाउनु, यी तिन चिज पाउनु दुर्लभ छ। दुर्लभम त्रयमेव त देवानुग्रह हेतुकम, त्यो दैव र आफ्नो हेतु प्रारब्धले मात्र त्यो मिल्न आउँछ। यदा कदा बल्ल तल्ल चाहिँ मनुष्य चोला पाउनु, मनुष्य चोला पाएर मुमुक्ष पुरुष पाउनु, त्यसमाथि पनि महापुरुषको सङ्गत पाउनु, दर्शन पाउनु, यी तिन चिज दुर्लभ छन्।
है। जस्तो बुवा मलाई एउटा जिज्ञासा आयो, जुन रूपमा हजुरले पनि त्यो त्यत्रो अब हजुर आर्मीमा हुनुहुन्थ्यो नि होइन, अब आर्मीमा हुँदाखेरि पनि हजुरले त्यो जुन महापुरुषको साक्षात्कार पाउनुभयो नि, अब त्यो पनि हजुरको एउटा प्रारब्धले होइन, भनेपछि त्यस्तो अवस्थापछि हजुर यता लाग्नुभयो नि अध्यात्ममा होइन, त्यो पछि अब हजुर त फेरि ज्योतिष भएकोबाट म यो ज्योतिषकी कुराले ल्याउँदैछु, त्यस्तो व्यक्तिको चिना टिप्पणले काम गर्छ कि गर्दैन?
म त आर्मी
किनभने हजुरले त साक्षात् परमात्माको साक्षात्कार पाउनुभयो, अब उसको चिना टिप्पणले काम गर्छ कि गर्दैन?
गर्छ
कतिले त चिना टिप्पण अध्यात्ममा लाग्ने साधना गर्ने चिना टिप्पण फालिदिन्छन् नि।
फालुन, उनीहरूले फालुन केही छैन, त्यो चिना टिप्पणले गर्ने काम उनलाई दिने होइन, त्यो चिना टिप्पण भन्ने चिज हो, त्यो छुट्टै छ। ऊ कुन संस्कारमा जन्म लियो उसले, बुझिबक्छ नि, जन्म साहित्यमा कस्ता कस्ता ग्रहको दृष्टि आयो, कस्तो कस्तो चाहिँ समय लिएर कस्ता कस्ता राशि नक्षत्रहरूलाई अँगालेर कुन ग्रहको दृष्टि र कुन कुन राशि कुन कुन लग्नमा ऊ जन्म्यो, कस्तो लग्नमा हो, त्यो अनुसार हुन्छ।
ए हजुर। तर साक्षात्कार गुरु पाएपछि त उसको नयाँ जन्म भयो नि त, कसरी चिनाले काम गर्यो त पुरानो चिनाले?
चिनाको होइन, त्यो चिनामा त्यो चिनाले काम गर्ने होइन, समयले गर्ने हो त्यो काम भने, बुझ्नुभएको छैन कि?
हजुर
चिना त छ, लेखिया छ, हो त्यो छ, हो कि हो।
छ, हो
अब त्यो चिना कस्तो किसिमको छ भन्दा साधुको र अब चाहिँ यो असाधु भनौँ न, अब चाहिँ ती दुईटाको अब चिना छन् त्यहाँ, महापुरुषको चिना पनि छ होइन, एकदम चाहिँ यो निकृष्ट चाहिँ गाई गुर्जिया मान्छे चिना पनि छ भने हो।
हो छ छ।
अब के त ती चिनामा त त्यही अनुसारका फल दिया हुन्छ, त्यो चिनाले त त्यही फल बताएको हुन्छ र त्यो मान्छे त्यस्तो बन्दछ
ए त्यो चिनामा थाहा हुन्छ यसले साक्षात्कार गुरु पाउँछ भनेर?
होइन, पाउँछ उसले, किन भन्दा मार्ग उसको हुन्छ नि त, त्यो लागेर गएपछि भेटाउँछ उसले, पक्का पक्की पाउँछ
ए भगवत मार्गमा लाग्छ भन्ने कुरा त, तर उसले चिना खोलेर सधैँ त हेर्दैन होला नि त्यो गुरु प्राप्त गरेपछि।
होइन। उसले चिना हेर्ने कुरै आउँदैन, अब ज्योतिषले हेर्छ चिना, बुझ्नुभएको छैन हो।
हजुर।
ज्योतिषले यो पुरुष महापुरुष हुने, यो पुरुष ठुलो बडा हाकिम हुने, यो पुरुष लडाकु हुने, यो पुरुष के हुन्छ भने निकृष्ट भएर लुटार हुने, संसारमा लुटेरा बन्ने, यो पुरुष दुष्ट बन्ने, यो पुरुष महापुरुष बन्ने, त्यस्तो भन्ने ग्रह गतिले त्यो ज्योतिषले बताउने कुरा त्यो त्यसको चिना हेरेर त्यो चिनाले त्यसलाई चाहिँ भन्दैन
यो मुक्त हुन्छ भनेर चिनामा लेखिएको हुन्छ?
होइन। मुक्त पुरुष अब त्यो के त भनेदेखि ऊ बाटै मार्गै उही लागेको हुन्छ ऊ। ल हेर्नुहोस् न, अब तीन ग्रह उच्च भएर अब त्यहाँ चाहिँ गएर उसका चाहिँ यो के अरे विद्यास्थान धर्मस्थानमा गएर बसिदिएका छन् र दृष्टि दिएका छन् भने ऊ मुक्त पुरुष हुन्छ।
हजुरको चिना मिलेको छ कि छैन? आफ्नो मिलेको छ।
मेरो मिलेकै छ।
हजुर अहिले जुन क्षेत्रमा लाग्नु भएको छ नि त्यो लेखिएको छ चिनामा?
मलाई यसो छ, अब के किन लेखिया छ भन्दा मलाई केमा देखाएको छ उसले, ज्योतिष बृहत जातक ज्योतिषले, ज्योतिष किताबले भने मलाई केमा देखाएको छ भन्दा राजयोग, यो राजर्षिमा देखाएको छ मलाई, यो राजयोग हो भनेर।
ए
तर त्यो होइन, मलाई केमा देखायो उसले भन्दा त्यो बुद्धि भनेको जुन हो ममा हुनुपर्ने, हजुर हामीमा बुद्धि भन्ने हुन्छ नि, हो त्यो बुद्धि भनेको ग्रहमा नामै बुध हो, ऊ ग्रहमा चाहिने बुध हो, त्यो बुध नै बुद्धि हो।
हो हो ए बुध ए ए
शुक्र हाम्रो वीर्य हो, मङ्गल रगत हो, आत्मा त्यो चाहिँ के अरे सूर्यनारायण हो, मन चन्द्रमा हो।
चन्द्रमा हो हो हो।
ल हेरिबस्नुहोस्, यस्ता किसिमले विभाजित गरेका छन् उनीहरूले, हो क्या? मेरो उच्च गतिको बुध लग्नमा बसिदिया हुनाले मलाई चाहिँ यो विद्यारूपीमा चाहिँ जान र यो चाहिँ के त भन्दा आफ्नो धार्मिक स्थितिलाई खोजी गर्ने बुद्धि दिने चाहिने काम मेरो बुद्धिले गरेको छ।
भनेपछि एउटा मुमुक्षुले जसले पुरुषार्थ गर्न खोज्छ, जसले भगवान प्राप्त गर्न खोज्छ, जसले वेदान्तको यो शङ्कराचार्यको शास्त्रहरू पढ्न खोज्छ, त्यो व्यक्तिले चिना लगेर देखाउने कि नदेखाउने त?
देखाउनु उसले नदेखाउनु भने चिना सम्बन्धको कुरा नदेखाउनु भने होइन, चिनाको कुरा त ठिक छ, उहाँले देखाएर हेरे भने ज्योतिषले बताउने कुरा बताउँछ, उनीहरूको पनि ग्रह गति त्यो खोजी गर्ने, ग्रह गति नपरिकन त्यो खोजी गर्न जाँदैन जाँदैन।
ए जाँदै जाँदैन। ए
मेरो त्यही लेखिएर म भेट्न खोज्न गएको छु।
गए। तर उसले परमात्माको स्वाद पाएपछि यता चिनातिर लाग्दैन।
त्यसो के गर्नु त्यो होइन, मैले अहिले भने नि हजुरलाई, जानेपछि त्यो परमात्मालाई स्वात्मा परमात्मा, जीवात्मा र परमात्मा, परमात्मादेखि आएको जीवात्मा टुक्रिएर भगवान्ले गीतामा त्यस्तो राम्रो देखाइदिनु हो होइन, ममै अंशो जीवलोके, हेर जीव मेरै अंश हो, त्यो फरक होइन भनेर देखाइदिइसक्नु हो।
हो हो बाछ बाछ
त्यो परमात्मा त जीवात्मा र परमात्माको भेद भएन। अब त्यसैको आएको रहेछ भनेपछि त्यसो भए त म त मेरो त त्यो परमात्मा पो रहेछ भनेर उसले जब तक बुझ्छ र चाहिन्छ श्रद्धा र विश्वासमा लाग्छ भने अहिले संसारप्रतिको आस्था के त भने त्यसलाई जानिसकेपछि तप गर्नु, जप गर्नु, ध्यान गर्नु, पढ्नु, लेख्नु, बुझ्नु, सुन्नु आदि इत्यादि समाप्त।
ढुक्क
शुभममा गइसक्यो, कहाँको चिना हेर्ने हजुर?
कहाँ हो?
चिना हेर्ने त कुरै छैन उसको, संसारै हेरेन उसले, हेरेन चिना त कहाँ हेर्नु, संसारै हेरेन, उसलाई पो हेऱ्यो।
संसारै छुटिसक्यो। हेरेन अनि हेऱ्यो,
ए उसमा गएपछि त प्रसन्नता भइसक्यो, ऊ पूर्ण भइसक्यो, ऊ तृप्त भइसक्यो, ऊ तृप्त।
निष्फिक्री छ है, तृप्त
अब ऊ त के त केमा यो संसारबाट हटेर चाहिँ संसारलाई चाहिँ वैराग्य चाहिँ यो होइन रहेछ भनेर जानिसकेर गएर परमात्मा प्राप्त गरेपछि त तृप्त भयो।
तृप्त।
परमात्मामा जीवन मुक्त भनेको त्यो हो। किन भन्दा मुक्त मरेपछि मुक्त भन्ने कुरो होइन, मरेपछि त त्यसै मुक्त भयो भनौँ न हामी एउटा कुरा, त्यो होइन।
ए मुक्त हुने होइन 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 होइन।
के त भने मुक्त भने त जीवितमै मुक्त हुनु पर्यो नि त।
सही हो।
किन भन्दा जस्तै जनकजी जीवन मुक्त हुनुभयो नि त, जनक महाराज राजा भएर फेरि साम दाम दण्ड भेद लिएर चलाउने मान्छे उसलाई जीवन मुक्तको चाहिँ संज्ञा दिएको छ। मरेपछि मुक्त हुने कुरा होइन। अहिले नै संसारबाट वैराग लिएर साँचो यो होइन रहेछ, साँचो भने म रहेछु, म रहेछु, म भनेको जीवात्मा, बुझ्नुभएको छ नि के? म भनेको यो शरीर होइन, जीवात्मा जो हो त्यो म साँचो रहेछु। अजर अमर भनेर भगवान्ले त्यसैलाई भनेको रहेछ। त्यो कहाँबाट आएको भन्दा त्यो परमात्माबाट आएको अंश रहेछ, उहाँले दिएको अंश त्यो कर्मका लागि हामीलाई चाहिन्छ सारा मन चित्त बुद्धि अहङ्कारले विभिन्न कर्ममा दौडाए, तर त्यो होइन भनिकन ऊ आफूमा फर्केर आफूलाई जानेर परमात्माबाटै आएको रहेछ, म त त्यो नै हो परमात्मा, त्योभन्दा भिन्न चिज होइन भनेर उसैमा समावेश भएर अरूलाई हेर्दैन भने अनि कहाँ चिना हेर्नु उसले, कहाँको घर हेर्नु, कहाँको पैसा हेर्नु, कहाँको सम्पत्ति हेर्नु, कहाँको शरीरलाई हेर्नु, कहाँको शरीरलाई हेर्नु।
बुवा हजुरले जुन किसिमको यो दृढता, यो प्रसन्नता देख्छु, यो एउटा एक किसिमको ऊर्जा देख्छु होइन, जति नै वेदान्तको पनि अध्ययन गरिरहेछन् मान्छे, भक्ति पनि गरिरहेछन्, तीर्थ पनि गरिरहेछन्, तर पनि मान्छेलाई डर छ बा शरीर छुट्ने हो कि, गल्ने हो कि, मेरो छोरालाई यो हुने हो कि, मेरो भुइँचालोले यो त लाने हो कि, मान्छेलाई त्यो किसिमको डर छ।
होइन,
तर किन यो किसिमको यो परम आनन्द परम स्वाद पाउन किन गाह्रो भइरहेको छ?
त्यो के त भन्दा हामी के छौँ त हामी भन्दा यो संसार रूपीमा हामी चाहिने मन चित्त बुद्धिले लोभ लागेर लोभमा फसेका छौँ। यो नै साँचो हो, यो शरीर नभए के पनि हुँदैन भन्ने हामीमा विश्वास छ पुरा। यो संसारै साँचो हो, हामी यसैबाट चाहिँ लिएर सुख प्राप्ति गर्नुपर्छ भनेर हामी लागेका छौँ। हेरी अब कहाँको चाहिने त्यो चाहिने हाम्रो चाहिने यो चाहिने शरीरलाई छाडेर शरीरलाई बाहेक गरेर हामी जानुपर्ने ठाउँमा हामी यसलाई लिन थालेपछि त हाम्रो ओहो मरिन्छ कि कहाँ के हुन्छ कि भनेपछि यो अज्ञान भयो, परमात्मा प्राप्तिको ज्ञानै भएन।
भयो हो। किताब पढुन्जेल वेदान्तको ज्ञान छ, व्यवहारमा छैन।
होइन बस्छ। अब यतापट्टिको चाहिँ यसलाई साँचो मानेर गर्छ भने उतापट्टि त परमात्मा जान्दै जानेन नि, त्यसले ध्यानै भएन उसको।
जानिएन। हो, सही हो, सही हो।
यतापट्टि फर्क्यो नि त, त्यो त फर्क्यो नि यतापट्टि हो किन? ओ जब तक यता फर्क्यो भने उसलाई रागले समात्यो, रागले समात्यो, त्यसलाई त वैराग उता फर्काइदिएपछि पो परमात्मा देखियो त।
ए अँ अँ
रागपट्टि भएपछि त परमात्मा देखिँदैन।
देखिएन, देखिएन।
जब त्यो वैराग लगाइदिएर उता फर्केपछि त फेरि यो रागतर्फ ऊ लाग्दैन नि त। यो शरीरलाई चाहिने, म मरुला कि, म डरुला कि, ए मेरो होला कि होइन कि भन्नेतिर लाग्दैन नि त त्यो।
हो,
परमात्मामा निश्चय हुनु पर्यो नि, होइन भनेर भन्छ भने त अब त्यो के न के त्यो त उयो गर्न खोज्ने, खोज्यो खोज्यो यसो यताउति गऱ्यो, बुढी जिम्दै भने त फेरि आफ्नैमा लाग्छ भने
कस्तो भनेपछि फाल हाल्नै पर्ने रहेछ है बुवा, फाल हाल्नै पर्ने रहेछ।
होइन। यसो भयो, हामीले त्यो फाल हाल्ने भनेर मूर्खत्व फालो होइन, ज्ञानद्वारा नै गर्नु पर्यो, ज्ञानद्वारा नै गर्नु पर्यो।
ए ज्ञानमा फाल हान्ने भने
ज्ञानले नै चाहिँ यो संसारलाई वैरागमा लगेर चाहिँ ढालेर पञ्चायसी मात्र अनि परमात्मा प्राप्तिको मार्गी हामीलाई प्राप्त हुन्छ, बाटो देखिन्छ।
देखिन्छ,
यो संसारै साँचो भनेर हामी लोभित भएर त्यसमा आरोपित हुँदा त ऊ बाटै बन्द हुन्छ नि।
बन्द भयो। ए
यो बाटोलाई छोडेर ऊ बाटो पो जानु पऱ्यो त, हामी परमात्मा प्राप्तिको बाटोमा जानु पऱ्यो नि त। अनि यसको त सम्झना हुँदैन नि त। यता सम्झ्यो भने त गयो, ए मैले पढ्यो, ए यहाँ त यसो भन्यो, भन्ने बेला भन्यो, गर्ने बेला चाहिँ यो संसारलाई नै अँगालेर राखेर कहाँ भएर त भनेर हामी भन्छ।
मेरो मेरो भन्दै त सही
तर हामी त हजुरले अहिले मलाई भन्नुभएको छ होला, यता जहान छन्, परिवार छन्, घरखेती छन्, वस्तुभाउ सम्पूर्ण चाहिन्छ, जागिर खाएर इत्यादि गरेर त लिएर बसेको देखिन्छ। म भन्नु होला तपाईँ हो कुरो सही कुरो हो त, अब हजुर आउँछ है, सही कुरो हो त।
हो, पेन्सन आउँछ।
अब के भयो त भन्दा अब यो अवस्थामा आइपुगेपछि बुझियो कि संसार अनित्य रहेछ, शरीर अनित्य रहेछ, संसारप्रतिको चाहिँ यो रागमा हामी कुद्दाखेरि कुनै केही फल प्राप्ति हुन सकेन, जे जति जे भयो यो नाशवान रहेछ, जुन कुरा पनि बिग्रिया देखियो। ए बनिया भन्छ मान्छे, केही दिनमा बिग्रिया देखिन्छ, सारा चाहिँ यो बनिया पनि बिग्रिएको छ, हरेकम बिग्रियो, ए यो त होइन रहेछ त भनेको कुरो।
सही हो।
आहा, यसप्रतिको त अब चित्तवृत्ति राख्यो भन्दा हामी त यसैमा डुब्ने भयौँ। मनुष्य भनेपछि त के त भन्दा त्यो त मानव हो, मानव भनेपछि त के त परमात्मा जान्नुपर्ने, परमात्मा प्राप्ति गर्ने चाहिँ यो क्षेत्र हो। यो 84 लाख योनिमा मुक्त मार्गको टुप्पामा आइपुगे मनुष्य फेरि संसारलाई नै अँगाल्छ भने त्योभन्दा महामूर्ख को होला
हो हो हो।
है? मानव भइसकेर मानिस भइसकेपछि त्यो परमात्मा प्राप्ति, जीवात्मा भइसकेपछि परमात्मा प्राप्ति गर्नेतिर लागेन भने आत्मघात गर्यो भनेको छ संसार शङ्कराचार्यले। त्यो आत्मघाती हो भनेको छ।
अनि
अरूतिर लाग्ने, आफू प्राप्त आफूलाई जानेर परमात्मा प्राप्तितिर लाग्दैन भने त्यो आत्मघाती हो भनेको छ।
हो, अनित्यलाई थाहा पाउने नित्यले हो कि अनित्य स्वयंले हो?
त्यसलाई थाहा पाउने देख्ने भनेको त्यो त परमात्मा हो, त्यो त अब नित्यले देखेर गयो भने नित्य भने त उसैको अंश हो होइन।
नित्य। ए नित्यले नित्यलाई
उसैमा जाने हो। जस्तै यो घाम अब कोदेखि आएको, यो यहाँ उज्यालो छ नि त, त्यत्रो तातो उज्यालो त्यो कोदेखि आयो त, होइन?
हो हो, सूर्यबाट हो,
अब यो कहाँ जान्छ त भन्दा अन्त्यमा उहीँ जान्छ।
उसीमा। ए
यसको को हो त भन्दा, यसको त अंशी को हो त भन्दा सूर्य, सूर्य हो, होइन?
उही हो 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 हो,
ओ अब त्यो सूर्य र यसमा के फरक छ त? अब हामी हेर्दा त हो त नि, सूर्य उहाँ छ, घाम तातो यहाँ सबै उज्यालो तातो यहाँ आउँछ।
छैन। आउँछ। ए
हामी प्राणी सबै यो तातो भनेर उज्यालोमा छौँ, हो कि?
छौँ परमात्मा,
ए यो तातो उज्यालो हामीले पाएको कसले दिएछ त भन्दा ऊ त्यो हो मेरो उज्यालो त त्यो पो हो त, हामी चाहिँ यसमा चलेको छौँ भने हाम्रो त त्यो हो भनेर बुझ्नु पर्यो नि।
परमात्मा पर्यो हो।
उज्यालो दिन त ऊ छ नि।
तर
तिर लाग्यौँ भने यो बाटो बिर्सिन्छ, यो बाटो लाग्यौँ भने परमात्मा बिर्सिन्छ। यस्तो दुई बाटो छ नि त यहाँ।
ओहो
संसार रूपीको चाहिँ यो बाटो लाग्यौँ भने अब परमात्मा त बिर्सियो नि त। अब यही मेरो, यही तेरो, यही मेरो छोरो नाति पनाति पैसाले धन सम्पत्ति, यो मेरो इज्जत, मेरो दर्जा, मेरो मान, मेरो सम्मान भन्न थाल्यो भने त्यसो त कता हो कता हो, त्यो त हरायो, हराएन।
सही सही हो।
ओहो म त परमात्मा हुँ, यो परमात्माद्वारा प्रकाशित भइएका यी अनित्य चिज हुन्, यी सबै यी चिज छन् हुन्, यी जेसुकै हुन्, तर त्यो म होइन, मेरा ती सत्य होइनन्, तिनीहरूबाट मलाई शुभ सुविधा मिल्दैन, मलाई शान्ति पनि मिल्दैन र मलाई यिनले मुक्ति दिने होइनन्। मुक्ति दिने भने त त्यही परमात्मा हो।
भनेपछि बुवा नित्यले चाहिँ अनित्यलाई पनि थाहा पाउने रहेछ, नित्य स्वयंमा पनि गएर मिल्ने रहेछ।
नित्यले अनित्य थाहा पाउँछ, अनित्यले नित्य थाहा पाउँदैन, थाहा पाउँदैन।
ए अनित्यले चाहिँ ए त्यो चाहिँ अनित्य नै हुन्छ।
अनित्य अधर्मले धर्म जान्दैन, जान्दैन, होइन?
जान्दैन। धर्मले धर्म जान्छ।
धर्मले अधर्मलाई जान्दछ,
ए धर्मले अधर्मलाई पनि जान्दछ।
अधर्मलाई जान्दछ। ए नत्र किन छोड्थ्यो त? नजाने छोड्छ हो नि त, छोडिदिन्छ नि त।
पाप गर्दैन नि त।
त्यो अधर्म त बाटै लाग्दैन नि त। ऊ उसले धर्म जान्दैन र त्यो धर्मको बाटो लाग्दैन अधर्मले, होइन?
सही सही हो। हो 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 हो,
हो, त्यसो भएको हुनाले भगवान्ले गीतामा भन्नुभयो सर्वधर्मान, सर्वधर्मान भनेपछि त्यो अधर्म पनि धर्म पनि ल दुइटै छोडिदियो अब भन्नुभयो नि भगवान्ले।
परित्याज्य। ए धर्म पनि त्याग।
जस्तै परशुरामले त्यसै भन्नुभएन भगवान् रामलाई, ए जब तक यो यसो ताजो लगा त भनेर चाहिँ परशुरामले दिनुभयो नि त त्यो शिव के अरे विष्णुको धनु हो क्या त्यो परशुरामले होइन रामलाई, ल त्यसो भए त राम होस् भनेदेखि ल यो यसमा ताजो लगाएर तान त सख्त गर। शिवमा सत्ययुगमा चाहिँ लडाइँ, यो विष्णुको धनु र शिवको धनु लडाइँ गर्दा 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 कर्पौँ लडाइँ गर्दा बल्ल बल्ल हारेर शिवधनु त्यो उहाँ चाहिँ नि धनुषामा मिल्किया थोत्रो शिवधनु भाँची भनेर त फुर्ती गरे तैँले, ल यो भात त ल यसमा ताँदो मात्रै लगा त भने दिए होइन त रामले।
हो
अनि परशुरामले रामलाई हजुरमा के अरे चाहिँ पण्डितजी ल खै बसियोस् भने लिए रामले र ताने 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 ताने, जति तान्यो उति चाहिँ यो परशुरामको शक्ति र तेज त्यहाँ घमण्ड सबै तानियो, आयो यहाँ बस्यो उसको तानेर ल्याएकोमा सबै उनको जुन थियो परशुराम भन्ने संसार दग्ध गर्ने, सारा क्षेत्रीय काट्ने, संसार काटेर मार्ने, तग्दा बच्चाहरू लिएर दुनियाँ चाहिँ भएको चाहिँ यो एउटा के त भन्दा रुद्र रूप लिएर हिँडे परशुरामको त्यो सबै यहाँ आयो, तानियो र ऊ के भए, ओहो शिथिलता भएर आए।
हो कस्तो ए अहङ्कारलाई। सब ए ए
आएपछि ए गुरुजी पण्डितजी अब कहाँ हान्ने यो, कहाँ हान्ने अब यो संसार, अब भन्नु तानिसक्यो अब छोड्नु मिल्ने मिल्ने त्यसै छोड्नु, कहाँ हान्ने हो भनेपछि उहाँले भन्नुभयो मेरो अब उहाँलाई त चेत अब आयो सम्पूर्ण अहङ्कार जति जम्मै यहाँ खिचिएर आइसक्यो, रामको हात आइपुग्यो त्यो ताँदोमा है।
कहाँ ताँदो कहाँ हान्ने मिलेन। होस खुल्यो।
अनि उनले भने ओहो ल मेरा आजन्मका धर्म अधर्म दुईटाको पोको जो छ त्यही पोका हान्नुहोस् भनिदिनु भयो।
ए दुइटैलाई धर्म हुन्जेल पनि अहङ्कार आउने रहेछ।
धर्म नै कहाँ, धर्म भने त्यो कहाँ हो र? त्यो धर्म भन्ने पनि अधर्म भन्ने पनि यी दुइटै के हुन् त भन्दा ती अहङ्कारका बाटा हुन्, ती यिनले कहाँ सुख शान्ति दिने हुन् र ती काममा मात्रै दिने हुन्, मुक्ति दिने हुन् र धर्मले मुक्ति दिँदैन, कर्मले त मुक्ति दिँदैन।
ओ कस्तो होइन, दिँदैन
मुक्ति दिने भने त स्वयं परमात्माको चाहिँ नै जानेर चाहिँ गर्नु पर्यो।
है।
आफूमा भएको परमात्मा परमात्मामा लगेर स्वात्मा मिलाउनु नै मुक्तिको बाटो हो, त्यो हो मुक्ति।
त्यति गरेर चाहिँ उहाँले भनेपछि अनि म मेरो धर्म अधर्म दुइटै महान, जुन छ पोको त्यसै महान भनेपछि त्यहाँ ठ्याङ्ग दिनुभयो भगवान्ले, छर्ल्याङ्ग भयो उनी, उनको शक्ति जुन हो घमण्ड आदि इत्यादि धर्म अधर्म तेज जे थियो समाप्त भयो।
अहङ्कार सबै। ए
राम के अरे परशुरामको। अनि भन्न थाले उनी, अब हे राम म कहाँ कहाँ बसौँ, तिमीलाई उत्तम ठाउँ, तिमी चिरञ्जीवी भयौ।
ए चिरञ्जीवी ए
अब चिरञ्जीवी हुने परशुराम चिरञ्जीवी भयो, अब कहाँ जाऊ त तिमी भन्दा मन्दराचल पर्वतमा गएर तिमी बस भनेर उनलाई मन्दराचल पर्वत आग्नेय दिशामा दिएछ र उहाँ गएर बस्नुभयो। उहाँ भने धर्म अधर्म भनेको त त्यस्ता बुझिबक्स्यो नि, के हेर्नुभयो
भनेपछि भगवद्गीतामा भगवान कृष्णले भन्नुभएको सर्वधर्मान परित्याज्यम मामेकम शरणम व्रज ममा, ए त्यो सबै छोडेर
परित्यज्य भन्नु बोमा हो त्यो छोडेर आउन म बेटा छोड भने त मैले त्यहाँ त्यसैको दृष्टान्त देखाएको, धर्म अधर्मकै पोकामा हान भनेर उनले पनि भने नि।
अरे कस्तो दिव्य
अनि दुइटै छेदन गरिदिएपछि अनि छर्लङ्ग भएर संसार छोडेर उनी उहाँ कहाँ गए भनेदेखि अब हेर्नुहोस् त्यहाँ के त भने पर्वतमा गए। कुन पर्वतमा भन्दाखेरि मन्दराचल पर्वतको टाकुरामा गएर ऊ आनन्द रूप लिएर बस्यो भनेपछि मुक्त उहाँ भए।
है,
नत्र त धर्मले नि बाँच्छ नि त।
कस्तो दिव्य। अच्छा बाँच हो हो
कस्तो कुरो गरे होला हजुरले? ल ल ल ल, अधर्मले बाँच्छ एकातिर भने धर्मले अर्कातिर बाँच्छ, भोगै भोगाउँछ नि त, भोगाउँछ कि भोगाउँदैन?
धर्म ओहो हो
हेर्नुहोस् त, धर्मले अब तपाईँलाई स्वर्गको भोग भोगाउला, अधर्मले नर्कको भोग भोगाउला, यी दुइटै भोगा भोगाउनु त भयो नि त।
छ छ छ हो हो
भोग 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 होइन, भोग भोगाउने नि भयो नि त यिनीहरूले।
खेलाइरह्यो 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 भयो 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 भोग आयो,
स्वर्गको पनि त भोगै हो, नर्कको पनि भोगै हो, भयो कहाँ ती दुइटै भोग भयो नि त।
योग त भएन। भोग भयो
त्यो स्वर्गका सारा ती देवदेवताहरू मनुष्य भएर चाहिँ यो परमात्मा प्राप्ति गरेर चाहिँ नि मुक्त हुन खोजिराखेका छन् भनेर सारा शास्त्र धर्मले भन्छन्। ए वेद पुराणले यही भनिराखेको छ। कहाँ उनीहरूको शरीर छैन, उनीहरूले पूजा आजा धर्म कुनै चाहिँ त्यहाँ गएर ज्ञान प्राप्त गर्न सक्ने ठाउँ त्यो स्वर्गमा होइन। खालि के त भन्दा आफ्नो चाहिँ स्वरूपलाई लिएर कतिसम्म छ भाग, त्यहाँ आफ्नो कर्मअनुसारको फल त्यतिसम्म त्यहाँ बस्ने हो, त्यसपछि फेरि आऊ, त्यसो गराइदिने हुनाले अनि धर्मले केही अनि बन्धन गरेन, बाँधेन, लगेर उहाँ घुमायो नि त, राखिदियो नि त,
हो फेरि सही भनेपछि त हजुरले भन्नुभएको जस्तो यो मानव शरीर अझै पनि यो अहिले तुरुन्त अहिले नै त्यो परमात्मा त्यो मलाई चिनिहाल्नु पर्यो,
नत्र बित्यो बित्यो, अहिले हो कि भरे हो, यो त जान्छ गलेर, यो त जान्छ नि त, यसको केही छ ठेगाना छ छैन।
बित्यो पर्यो। सही हो। कस्तो दिव्य हो। छैन छैन छैन, हाम्रो बसमा छैन छैन छैन
यो हामीले अघि नै भन्यौँ कि त यो हाम्रो बसमा नभएको चिज, त्यसो हुनाले यसले छोडिदिन्छ। यसले छोडिदिइसकेपछि त हामी के हुन्छौँ त भन्दा साधन भएन। यो त अहिले साधन रूपमा छ यसले, किन यो
भएन। त्यही गर्नको लागि हामी आएका होइन, हाम्रो मूल लक्ष्य भनेको त्यही हो,
आएका भनेको 84मा मूलमा आइपुगेकै त्यसै कारणले फेरि हामी यही 84मा लाग्छौँ भने त्योभन्दा मूर्ख मान्छे को होला, को होला अर्को?
त्यसैको लागि। अनि कस्तो गए गुज्रेको के होला त? ओ हो हो
आत्मघात त्यो गर्यो भनेर शङ्कर भगवान् भन्नुहुन्छ।
भनेको कस्तो
त्यसले नबुझिकन छोडेर फेरि संसारतर्फ लाग्छ त्यो मनुष्य भने त्यो आत्मघाती हो। त्यसो भएको हुनाले त्यसले आत्मघात गर्यो, त्यो फेरि चाहिँ त्यो मनुष्य चोला पाएर यो मार्गमा आउने त कहाँ हो कहाँ हो, कतना कल्पमा जान्छ भन्नुभयो।
भनेपछि शङ्कराचार्यको शास्त्र पढेर पनि भएन, त्यो एउटा मनुष्यमा चाहिँ त्यो जाग्नु पर्यो, ईश्वरीय अनुग्रह हुनु पर्यो, साक्षात्कार गरेको गुरु वा महापुरुषको सान्निध्यता हुनु पर्यो।
कुरो ठिक भन्नुभएछ हजुरले। गुरु बिनु ज्ञान होइन भनेर चाहिँ यो उहाँले पनि भन्नुभयो। कसले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि उहाँ उसले भन्नुहोस् न के अरे उहाँ चाहिँ नि हाम्रो चाहिँ नि धनुषामा बाट भन्ने चाहिँ नि अब हाम्रा चाहिँ नि रामायण लेख्ने जुन थिएनन् उहाँ चाहिँ नि ऊ भाषामा रामायण लेख्नुभयो नि उहाँले त्यत्रो बारे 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 तुलसीकृत होइन, उहाँ नि भन्नुहुन्छ गुरु बिना ज्ञान हुँदैन।
कवीर साहब ओ के अरे तुलसीकृत रामायण, ए हजुर, ओ हो
मैले अघि नै भनिसकेँ यहाँ हजुरलाई के भने गुरु बिना ज्ञान हुँदैन भन्ने कुरो गुरुप्रति सही गुरु भने कस्तो भेट्टाउनु पर्यो? श्रोत्रिय ब्रह्मनिष्ठ, श्रोत्रिय ब्रह्मनिष्ठ चाहिँ नि होइन, श्रोत्रिय ब्रह्मनिष्ठ गुरु चाहियो।
जीवन मुक्त,
श्रोत्रिय भनेको वेद जानेको, श्रोत्रिय भनेको वेद है जानेको, ब्रह्मनिष्ठ परमात्मा प्राप्त गरेकालाई ब्रह्मनिष्ठ भनिन्छ।
ए साक्षात्कार गरेको गरेको
गरेकोलाई परमात्मा प्राप्त गरेर उसैमा स्थिर जो भएको छ त्यो ब्रह्मनिष्ठ हुन्छ। हो, श्रोत्रिय ब्रह्मनिष्ठ गुरु पाएर उसको विश्वासमा चाहिँ उसले बताएको विश्वासमा लाग्यो भने ऊ चाहिँ उसलाई चाहिँ ज्ञान हुन्छ, नत्र भने गुरु बिनु ज्ञान हुँदैन। त्यस्ता गुरुले बताएको कुरामा उसले विश्वास मान्छ भने अनिखेरि गुरु उसलाई ज्ञान दिएर त्यो गुरुले दिए ज्ञानद्वारा ऊ मुक्त हुन्छ भनिएको छ।
हजुर आफू गुरु हो कि होइन?
हो को गुरु?
हजुर
म गुरु भनेर चाहिँ नि, म गुरु भनेर म कसलाई भनौँ, तर मैले अहिले गुरु भएर म कसैलाई शिक्षा दिन लागेको म होइन, म गुरु बने होइन। मैले त सत्सङ्ग गरेर मैले केही थोर बहुत कुनै केहीमै होइन भने यस्ता चाहिँ यो गीता, राम गीता, हाम्रा अब श्रीमद् भगवत गीता, यस्ता चाहिँ यो अलिअलि वेद पनि पढेको छु मैले। ती वेदहरू र महावाक्य, वेदका महावाक्यहरू पढेका हुनाले र अनिखेरि के त भनेदेखि यस्तै महापुरुषहरूको सङ्गत पाएको हुनाले म त्यतापट्टि लागेर म आफ्नो चाहिँ यो भएर आफूले गरेका काम कुराको र आफूमा भएको अनुभव बताएको हुँ। म गुरु बनेर चाहिँ यो अरूलाई सिकाएको मैले होइन।
होइन।
मैले त यति गरेर चाहिँ म चाहिँ यो बाटोमा छु, म चाहिँ यो चाहिँ संसार रूपी बाटोमा होइन, परमात्मा नै जीवात्मा हो, त्यो जीवात्मा नै परमात्मा हो भन्ने एक के वदन्तु शास्त्राणि यजन्तु देवान। वदन्तु शास्त्राणि शास्त्र बताएर मात्रै हुँदैन, यजन्तु देवान पूजा गरेर मात्रै हुँदैन, यजन्तु देवान कुर्वन्तु कर्माणि हजारौँ कर्म गरेर हुँदैन, यज्ञ गर्ने गरेर त्यो पनि हुँदैन होइन। कुर्वन्तु कर्माणि भजन्तु देवता नारायण नारायण भनेर पनि हुँदैन। ब्रह्मैक्य बोधेन बिना विमुक्ति, भगवान शङ्कर भन्नुहुन्छ जसले जीवात्मा परमात्मा यो एउटै रहेछ भनेर त्यसप्रति श्रद्धा राखेर त्यसमा विश्वास गर्दैन त्यो मुक्ति अर्को बाटो छैन भनिदिनु हो। यही नै हो परमात्माको तत्त्व र त्यसैलाई अँगालेको छु म त। यही हो, म संसारको गुरु होइन।
कस्तो दिव्य ज्ञान आजको यो दिव्य दिनमा हजुरसँगको यो एक घन्टाको बसाइमा हामीले हुन त हजुरका यी ज्ञानका अहोधारा नित्य निरन्तर आइरहन्छन्, तर पनि दिव्यपुरीको एउटा समय हुन्छ, एउटा समयको पाबन्दीमा आजको यो सत्सङ्गमा यो दिव्य दिनमा हजुरको साक्षात्कार गर्न पाएँ, मलाई धेरै खुसी लागिरहेको छ। अन्त्यमा
मैले मेरो अनुभव र मैले पढेर मैले जानेर सत्सङ्ग गरेर हेरेर म निश्चय दृढ विश्वास लागेर परमात्मा नै साँचो रहेछ, जीवात्मा साँचो हो, त्यो जीवात्मा भन्ने जुन चिज हो ममा भएको त्यो परमात्मा रहेछ भनेर त्यसमा समर्पित छु म। त्योभन्दा बाहेक छैन। मेरो चाहिँ यही सिद्धान्त हो। मेरो अरूलाई मैले सिकाउने भन्ने, म गुरु बन्ने यताउति भन्ने चाहिँ म के गुरु बन्न सक्नु कसैको होइन, म गुरु होइन। म त आफ्नो सिद्धान्त उहाँले सोधिबक्स्यो दिव्यपुरीले आएर मलाई, म त यही बाटोमा र मेरो लागेको बाटो बताएको हो, मैले केही होइन। भगवान्को लीला। ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत, जय शिव ओम शिव जय शिव ओम शिव शिव।
हरिओम हरिओम।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।